हेलो, र यति बेला नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा एक थप्दै 7 पुर्याउन सफल। सप्तरङ्गीको पनि उत्कृष्ट स्पाइक सँगसँगै 8। लुम्बिनी प्रदेशमै पहिलो पटक सञ्चालन भइरहेको पुरुष खुल्ला बीच भलिबल प्रतियोगिता सदाबार युवा क्लबले आयोजना गरिरहेको छ र अहिले सञ्चालनमा छ। यति बेला पूर्वपट्टिको कोर्टमा सप्तरङ्गी युवा क्लब बराकोट बागलुङ रहेको छ भने पश्चिमपट्टिको कोर्टमा नमस्ते युवा क्लब, माफ गर्नुहोला, नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखरा रहेको छ र अङ्क तालिकामा सप्तरङ्गी बराकोट बागलुङको 10 रहेको छ भने नमस्ते रेस्टुरेन्टको 7। पुनः एक नम्बर थप्दै बराकोट बागलुङको 11 रहेको छ भने नमस्ते रेस्टुरेन्टको लामो समयको अन्तरालपछि एक थप्दै 8। 8-11 आदरणीय दर्शक महानुभावहरू। र सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले पनि आफ्नो अङ्क तालिकामा एक नम्बर थप्दै 12 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 8। पुनः एक नम्बर थप्दै सप्तरङ्गीको 13 रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 8। हेलो, पुनः एक थप्दै सप्तरङ्गी बराकोट बागलुङले आफ्नो अङ्क तालिकामा 14 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 8। खेल पुनः सञ्चालनमा र सप्तरङ्गीले नम्बर थप्ने क्रममा आफ्नो अङ्क तालिकामा 15 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 8। 15-20 खेल सञ्चालन भइरहेको छ आदरणीय दर्शक महानुभावहरू। पुनः एक नम्बर थप्दै सप्तरङ्गी युवा क्लबले 16 पुर्याउन सफल रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 8। 16। पुनः एक नम्बर थप्दै सप्तरङ्गी युवा क्लब बराकोट बागलुङको 17 रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 8। पुनः एक नम्बर थप्दै सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले आफ्नो अङ्क तालिकामा 18 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट पोखराको 8। र लामो समयको अन्तरालपछि नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले 1 नम्बर थप्दै आफ्नो अङ्क तालिकामा 9 पुर्याउन सफल। सप्तरङ्गीको 18। उत्कृष्ट स्पाइक सँगसँगै आफ्नो अङ्क तालिकामा 1 थप्दै 19 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 9। यति बेला सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले सेट पोइन्ट लिन सफल, 20 नम्बर लिन सफल रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 10। र पहिलो सेट सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले विजय हासिल गर्न सफल भएको छ। र सदाबहार युवा क्लबका सक्रिय बहिनीहरू, खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु होला। त्यस्तै गरी नवीन किराना एन्ड प्रेस हाउसका प्रोपाइटर हुनुहुन्छ नवीन शाह, उहाँबाट हामीलाई रु 1025 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी श्रीकृष्ण स्टोर्सका प्रोपाइटर कृष्ण आचार्यबाट हामीलाई 1010 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी श्रेष्ठ, माफ गर्नुहोला, सुरेश टेलर्सका प्रोपाइटर सुरेश परिवारबाट हामीलाई रु 500 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी बिन्दु फेन्सी स्टोर्सका प्रोपाइटर बिन्दु ढकाल ज्यूबाट हामीलाई रु 505 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी जुना फेन्सी स्टोर्सका प्रोपाइटर जुना पौडेलबाट पनि हामीलाई रु 510 प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आदरणीय सहयोगी मनका नामावली म क्रमैसँग तपाईहरूलाई भन्ने बाचा गर्दै अहिलेलाई भने आदरणीय दर्शकहरूको मनहरूको ध्यान म खेलतर्फ लैजान चाहन्छु। यति बेला लुम्बिनी प्रदेशमै पहिलो पटक सञ्चालन भइरहेको पुरुष बीच भलिबल प्रतियोगिता सदाबहार युवा क्लबले आयोजना गरेको छ र अहिले खेल्दै हुनुहुन्छ नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखरा भर्सेस सप्तरङ्गी युवा क्लब बराकोट बागलुङ। र नमस्ते रेस्टुरेन्ट पोखराको अङ्क तालिकामा अङ्क 4 रहेको छ भने सप्तरङ्गी युवा क्लब बराकोट बागलुङको अङ्क तालिकामा 2, 2, 4। र पुनः 1 नम्बर थप्दै सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले आफ्नो अङ्क तालिकामा 3 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 4।
अब घाम त अस्ता भाइ है, अब एउटा म्याचपछि बसौँ न भन्ने पनि हो, एउटा सल्लाह चाहिँ हाम्रो हो। अब नवग्रहको म्याच अनि त्यसपछि होइन।
हेलो, ल सप्तरङ्गी युवा क्लबले आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 4 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 4, 4 बराबर। र उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 5 पुर्याउन सफल। सप्तरङ्गीको 4।
हान्न पर्छ कि त्यसले हान्न पर्छ कि उसले भन्दा।
र बुद्ध चोकले पुनः 1 नम्बर थप्दै 6 पुर्याउन सफल। सप्तरङ्गीको 4। सप्तरङ्गीले पनि 1 नम्बर थप्दै आफ्नो अङ्क तालिकामा 5 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 6। र बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 7 पुर्याउन सफल। बराकोट बागलुङको 6। र नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर जोड्दै 8 पुर्याउन सफल। सप्तरङ्गी युवा क्लब बागलुङको 6। हेलो, र सप्तरङ्गी युवा क्लबले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 7 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 8, 7-8। आदरणीय दर्शक महानुभावहरू, र बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा 9 पुर्याउन सफल। बराकोट बागलुङको 7, 9-7। र यति बेला नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा 10 पुर्याउन सफल। सप्तरङ्गी युवा क्लब बराकोट बागलुङको अङ्क तालिकामा 7। र सप्तरङ्गी युवा क्लबले आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 8 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 10। हेलो, पुनः 1 नम्बर थप्दै सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले आफ्नो अङ्क तालिकामा 9 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 10। पुनः 1 नम्बर थप्दै सप्तरङ्गी युवा क्लबले आफ्नो अङ्क तालिकामा 10 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 11।
उनीहरू दुइटै टिम छ राम्रो खेले अघि बर्राचौरसँग खेल्ने नि
र यति बेला सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 11 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 11, 11 बराबर। आदरणीय दर्शक महानुभावहरू, 12 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 11, 12-11। उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 12 पुर्याउन सफल। सप्तरङ्गीको 12, 12 बराबर। र सप्तरङ्गीले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 13 पुर्याउन सफल। त्यसै गरी नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले नि 1 नम्बर थप्दै 13 पुर्याउन सफल, 13 बराबर। र पुनः 1 नम्बर थप्दै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले 14 पुर्याउन सफल। सप्तरङ्गीको 13। उत्कृष्ट ब्लकिङ सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 15 पुर्याउन सफल। सप्तरङ्गीको 13। यस खेलको समाप्ति। थ्री स्टार युवा क्लब खनियापाटा 3 बी बीच खेलाइने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। यस खेलको समाप्ति लगत्तै हामी तपाईहरूको खेल सञ्चालन गर्नेछौँ। र यति बेला सप्तरङ्गी युवा क्लबको अङ्क तालिकामा अङ्क 14 रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको अङ्क तालिकामा 16, 14-16। पुरा 1 नम्बर थप्दै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 17 पुर्याउन सफल। सप्तरङ्गीको 14। र सप्तरङ्गीले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 15 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 18। उत्कृष्ट ब्लकिङ सँगसँगै यहाँ नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 19 पुर्याउन सफल रहेको छ भने सप्तरङ्गी युवा क्लब पराकोट बागलुङको 15। उत्कृष्ट स्पाइक सँगसँगै सप्तरङ्गी बराकोट बागलुङले पनि आफ्नो अङ्क तालिकामा 1 नम्बर थप्दै 16 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 19।
कोट।
उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले सेट पोइन्ट लिन सफल, 20 अङ्क ल्याएको छ भने सप्तरङ्गीको 16, 20-16 आदरणीय दर्शक महानुभावहरू। र यो सेट नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले विजय हासिल गर्न सफल भएको छ। योभन्दाको अगाडिको सेट सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले विजय हासिल गरेको थियो भने बाबु र सप्तरङ्गी युवा क्लब बराकोट बागलुङले आफ्नो अङ्क तालिकामा 1 लिन सफल भएको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 0। उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्टले पनि आफ्नो अङ्क तालिकामा 1 लिन सफल, सप्तरङ्गीको पनि 1, 1 बराबर। आदरणीय दर्शक महानुभावहरू, यति बेला नमस्ते रेस्टुरेन्टले पुनः 1 नम्बर थप्दै 2 पुर्याउन सफल, सप्तरङ्गीले पनि 1 नम्बर थप्दै 2 पुर्याउन सफल, 2 बराबर।
खै कुशल कुशल,
के भयो?
भोलि कति बेला उहाँहरूको खेल पर्छ?
कहिले हो?
उहाँहरू
दोस्रो राउन्डको पुराम होइन?
होइन, एभरेस्ट खोलाखानी।
कहाँ? किन घर जानु लाग्यो? अब भोलि त छिटै गेम पर्छ के अरे। दोस्रो राउन्डको गेम छिटै पर्छ, किनकि हामीले भोलि दोस्रो राउन्डको पनि
हेलो, यति बेला सप्तरङ्गी युवा क्लबले आफ्नो अङ्क तालिकामा 1 थप्दै 3 पुर्याउन सफल रहेको छ भने
त्यो होइन, तपाईँको लागि पनि यो चान्स
नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 2,
त्यही भएर यो हजुरहरूको
3-2।
त्यही भएर अब धेरै छैन भोलि त 8 बजीदेखि हो कि गेम। आज पो सुरुमा नआएको, गोलु नआएको भएर पढाइ त बाइकमा आउनु कति बजीसम्म?
हेलो, पुनः 1 नम्बर थप्दै सप्तरङ्गीले आफ्नो अङ्क तालिकामा 4 पुर्याउन सफल, नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 2, 4-2।
पनि एक गेम 3 गेम नम्बर
आदरणीय दर्शक महानुभावहरू,
त्यही भएर आजै भयो हेर्नु न, 14-15 सेट आजै भयो। त्यही भएर त्यही हो।
र लामो समयको अन्तरालपछि नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा 1 थप्दै 3 पुर्याउन सफल, सप्तरङ्गी युवा क्लब पराकोट बागलुङको 4, 3-4।
6 महिना पछाडि 2 सेट त्यही हो, नम्बर टिपाउनु न सुमन सर, यहाँ खोलाखानीको नम्बर टिपाउनु, एभरेस्टको छिटै आउनु, अप्ठ्यारो नपार्दैन ल त्यही, किनकि भोलिदेखि फेरि नकआउट पनि गर्ने सिस्टम
हेलो, यति बेला सप्तरङ्गी युवा क्लब पराकोट बागलुङको अङ्क तालिकामा 5 रहेको छ भने नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 4, 5-4।
है। छिटै आउनु।
र नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको खातामा पनि 5 रहेको छ, सप्तरङ्गी युवा क्लब बराकोट बागलुङको खातामा पनि 5 रहेको छ। दुवै टिमले 1-1 सेट विजय हासिल गर्न सफल हुनुभएको छ। हेरौँ, यो अन्तिम सेट हो। उत्कृष्ट स्पाइकिङ यति बेला सप्तरङ्गी युवा क्लब बराकोट बागलुङ सँगसँगै नम्बर थप्न सफल, आफ्नो अङ्क तालिकामा 6 पुर्याउनु भएको छ भने नमस्ते रेस्टुरेन्टको 5। र नमस्ते रेस्टुरेन्टले पनि आफ्नो अङ्क तालिकामा 1 थप्दै 6 पुर्याउन सफल, सप्तरङ्गीको 6, 6 बराबर। र सप्तरङ्गीले पनि आफ्नो अङ्क तालिकामा 1 थप्दै 7 पुर्याउन सफल, नमस्ते रेस्टुरेन्टको 6। उत्कृष्ट ब्लकिङ सँगसँगै आफ्नो अङ्क तालिकामा 8 पुर्याउन सफल सप्तरङ्गी, नमस्ते रेस्टुरेन्ट 6। यस खेलको समाप्ति लगत्तै नवकिरण युवा क्लब खस्कोट भर्सेस थ्री स्टार युवा क्लब खनियापाटा टिम बी बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। यति बेला नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा एक थप्दै 7 पुर्याउन सफल रहेको छ भने सप्तरङ्गी युवा क्लब पराकोट बागलुङको 8। र उत्कृष्ट स्पाइकसँगै सप्तरङ्गी युवा क्लब पराकोट बागलुङले 9 पुर्याउन सफल, बुद्ध चोक पोखराको 7। पुनः एक नम्बर थप्दै सप्तरङ्गी युवा क्लबले 10 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराको 7। उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले पनि आफ्नो अङ्क तालिकामा एक थप्दै 8 पुर्याउन सफल। सप्तरङ्गीको 10। र सप्तरङ्गीले पनि आफ्नो अङ्क तालिकामा एक थप्दै 11 पुर्याउन सफल। बुद्ध चोकको 9। उत्कृष्ट ब्लकिङ सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा 10 पुर्याउन सफल। सप्तरङ्गी युवा क्लब पराकोट बागलुङको 11। उत्कृष्ट ब्लकिङ सँगसँगै नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले आफ्नो अङ्क तालिकामा एक थप्दै 11 पुर्याउन सफल। सप्तरङ्गीको 11, 11 बराबर। उत्कृष्ट ब्लकिङ पुनः नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखराले एक थप्दै आफ्नो अङ्क तालिकामा 12 पुर्याउन सफल। सप्तरङ्गीको 11। यस खेलको समाप्ति लगत्तै नवकिरण युवा क्लब खसकोट भर्सेस
यता हान्नुपर्छ, यता त सबैले हान्छ नि, यता हान्नुपर्छ।
र लामो समयको अन्तरालपछि सप्तरङ्गी युवा क्लबले पनि एक नम्बर थप्दै आफ्नो अङ्क तालिकामा 12 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 12, 12 बराबर। आदरणीय दर्शक महानुभावहरू, उत्कृष्ट ब्लकिङ सँगसँगै नमस्ते रेस्टुरेन्ट पोखराले आफ्नो अङ्क तालिकामा 13 पुर्याउन सफल रहेको छ भने सप्तरङ्गीको 12। यति बेला कोड चेन्ज भएको छ। हेलो, यति बेला पूर्वपट्टिको कोर्टमा नमस्ते रेस्टुरेन्ट बुद्ध चोक पोखरा रहेको छ भने पश्चिमपट्टिको कोर्टमा सप्तरङ्गी युवा क्लब पराकोट बागलुङ रहेको छ। सप्तरङ्गीले पनि आफ्नो खातामा एक नम्बर थप्दै 13 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्टको 13, 13 बराबर। आदरणीय दर्शक महानुभावहरू, हेलो, यति बेला सप्तरङ्गी युवा क्लबले आफ्नो अङ्क तालिकामा 14 पुर्याउन सफल रहेको छ भने नमस्ते रेस्टुरेन्टको 13। उत्कृष्ट स्पाइक सँगसँगै नमस्ते रेस्टुरेन्टले पनि आफ्नो अङ्क तालिकामा 14 पुर्याउन सफल। यति बेला 14-14 बीच खेल सञ्चालन भइरहेको छ। यति बेला सप्तरङ्गीले आफ्नो अङ्क तालिकामा 15 पुर्याउन सफल। नमस्ते रेस्टुरेन्ट पोखराको। यति बेला सप्तरङ्गी युवा क्लब बराकोट बाग्लुङले विजय हासिल गर्न सफल भएको छ। अबको खेल नवकिरण युवा क्लब खस्कोट भर्सेस थ्री स्टार युवा क्लब खनियापाटाका टिम बीका साथीहरू खेल मैदान।